सम्पूर्ण साथीहरूमा नमस्कार, म ऋषि सापकोटा। आज हामी नेपालको इतिहासबाट हालसम्म सोधेका 500वटा प्रश्न उत्तर लिएर आएका छौँ। योभन्दा अगाडि नेपालको इतिहासबाट हालसम्म सोधेका 101 प्रश्न उत्तर लिएर आएका थियौँ। सबै साथीहरूले भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। हामी विलम्ब नगरिकन प्रश्नतर्फ जान्छौँ। प्रश्न एकदमै महत्त्वपूर्ण उत्तरहरू रहेका छन्, प्रश्नहरू रहेका छन्। सबैभन्दा पहिला प्रश्न एक यस प्रकारको छ, सत्ययुगमा नेपाललाई के भनिन्थ्यो? यसको सही जवाब हो सत्यवती। प्रश्न नम्बर 2, शहीद दशरथको जन्म कहाँ भएको थियो? तपाईले सही जवाब कमेन्ट गरिदिनु, सबैले भिडियोलाई लाइक गरिदिनुहोस् है। शहीद दशरथको जन्म बैतडीमा भएको थियो। नेपालमा जनगणना लिने पहिलो संस्था कुन हो? नेपालमा जनगणना लिने पहिलो संस्था कुन हो? सेन्सस गोस्वारा। अर्को प्रश्न 104 प्रश्नमा छ, राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? यसको सही जवाब 35 भागमा विभाजन गरिएको थियो। प्रश्न नम्बर 105, नेपालमा पहिलो पटक संविधान सभाको निर्वाचन कहिले भयो? यसको सही जवाब हो नेपालमा पहिलो पटक संविधान सभाको निर्वाचन 2064 12 महिना 28 गते भएको थियो। प्रश्न नम्बर 106, प्रताप सिंह शाहकी रानीको नाम के हो? यसको सही जवाब हो राजेन्द्र लक्ष्मी। प्रताप सिंह शाहकी रानीको नाम राजेन्द्र लक्ष्मी हो। प्रताप सिंह शाहकी रानीको नाम राजेन्द्र लक्ष्मी हो। प्रश्न नम्बर 107, राणाकालमा खड्क निशानको अड्डा केले जनाउँछ? राणाकालमा खड्क निशानको अड्डालाई केले जनाउँछ? यसको सही जवाब हो श्रीतिनको कार्यालय। प्रश्न नम्बर अर्को छ, आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा को हुन्? यसको सही जवाब प्रताप मल्ल। सिंहदरबारको आगलागी हुँदा कुन प्रधानमन्त्री थिए? यसको सही जवाब हो कीर्तिनिधि विष्ट। प्रश्न नम्बर 110, प्रजा मर्दा छाक छाड्ने राजा को हुन्? यसको सही जवाब हो महेन्द्र मल्ल। नेपालमा सबैभन्दा पहिले कहिले बजेट प्रस्तुत भएको थियो? यसको सही जवाब हो 2008 माघ 21 गते। 2008 माघ 21 गते। नेपालको मण्डलेश्वर उपाधि धारण गर्ने राजा को हुन्? यसको सही जवाब हो यक्ष मल्ल। यक्ष मल्ल। प्रश्न नम्बर 113, रातो मच्छिन्द्रनाथको जात्रा कसले चलाएका हुन्? यसको सही जवाब हो नरेन्द्र देव। रातो मच्छिन्द्रनाथको जात्रा कसले चलाएका हुन् भन्दा नरेन्द्र देवले। प्रश्न नम्बर 114, लिच्छवीकालीन समयमा भैँसीमा लगाइने करलाई के भनिन्छ? लिच्छवीकालीन समयमा भैँसीमा लगाइने करलाई के भनिन्छ? यसको सही जवाब हो भैँसीको चाहिँ के खाइन्छ? मोमो खाइन्छ, त्यही भएर मल्ल कर है। भैँसीको मोमो खाइन्छ, त्यही भएर मल्ल कर। एन्सर छुट्याएर रहेछ। प्रश्न नम्बर 115, लिच्छवीकालीन समयमा कपडामा लगाइने करलाई के भनिन्छ? कमेन्ट गर्नुहोस्। यसको सही जवाब हो चैल कर। प्रश्न 116, नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलनमा ल्याएका थिए? यसको सही जवाब हो महेन्द्र मल्ल। नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलनमा ल्याएका थिए भन्दा महेन्द्र मल्लले। प्रश्न नम्बर 117, पशुपतिनाथको मन्दिर स्थापना गर्ने राजा को हुन्?
सही जवाफ हो प्रचण्डदेव। 118, नेपालको इतिहासमा पहिलो ऐतिहासिक जनमत सङ्ग्रह कहिले भयो? नेपालको इतिहासमा पहिलो ऐतिहासिक जनमत सङ्ग्रह कहिले भयो? पहिलो जनमत सङ्ग्रह भनेपछि 2037 1 महिना 20 गते, 2037 1 महिना 20 गते भएको थियो। पहिलो जनमत सङ्ग्रह 2037 1 महिना 20 गते भएको थियो। प्रश्न नम्बर 119, भोटे जात्राको चलन चलाउने राजा को हुन्? भोटो लगाउने भनेको नरेन्द्रले हो। यसको सही जवाफ हो नरेन्द्र देव। प्रश्न नम्बर 120, गोपाल वंश भन्नाले के बुझिन्छ? गाईपालक हो। प्रश्न नम्बर 121, गोकर्णमा बस्ती बसाल्ने राजा को हुन्? जहिले पनि गोकर्णमा बस्ती बसाल्नेलाई हामीले मान्छौँ, त्यही भएर मानदेव। यसको सही जवाफ हो मानदेव। प्रश्न नम्बर 122, किराँती राजा हुमतीले महाभारत युद्धमा कसको साथ दिएका थिए? किराँती राजा हुमतीले महाभारत युद्धमा कसको साथ दिएका थिए? किराँती राजा हुमतीले महाभारत युद्धमा कसको साथ दिएका थिए? हुमतीले चाहिँ कौरवहरूको साथ दिएका थिए। प्रश्न नम्बर 123, पशुपतिनाथको मन्दिर स्थापना गर्ने राजा को हुन्? यसको सही जवाफ हो प्रचण्डदेव। अन्तिम किराँती राजा को हुन्? अन्तिम किराँती राजा को हुन्? अन्तिम किराँती राजा को हुन्? यसको सही जवाफ हो गस्ती। यसको सही जवाफ हो गस्ती। बलम्बुमा बस्ती बसाल्ने राजा को हुन्? अंशुवर्मा। झ्यालमा बुट्टा राख्ने चलन कसले चलाएका हुन्? झ्यालमा बुट्टा राख्ने चलन कसले चलाएका हुन्? नरेन्द्रदेव। झ्यालमा बुट्टा राख्ने चलन कसले चलाएका हुन्? नरेन्द्रदेव। प्रथम सोमवंशी राजा को थिए? निमिष। प्रथम सोमवंशी राजा को थिए? निमिष। प्रश्न नम्बर 128, लिच्छवी कालमा प्याजमा लगाइने करलाई के भनिन्छ? प्याज पबाट आउँछ, पलाण्डु कर। अन्तिम सोमवंशी राजा को हुन्? अन्तिम सोमवंशी राजा को हुन्? भास्कर वर्मा। अन्तिम सोमवंशी राजा भास्कर वर्मा हुन्। प्रथम लिच्छवी राजा को हुन्? प्रथम लिच्छवी राजा को हुन्? यसको सही जवाफ हो जयदेव प्रथम। लिच्छवी कालमा प्रधान न्यायाधीशलाई के भनिन्थ्यो? लिच्छवी कालमा प्रधान न्यायाधीशलाई के भनिन्थ्यो? महासर्वदण्डनायक। प्रश्न नम्बर 132, चाँदीको मुद्रा कसले निष्कासन गरेका हुन्? महेन्द्र मल्ल। लिच्छवी कालमा ललितपुरलाई के भनिन्थ्यो? युवग्राम। लिच्छवी कालमा कुन लिपि प्रचलनमा थियो? लिच्छवी कालमा कुन लिपि प्रचलनमा थियो? गुप्त लिपि। लिच्छवी कालमा एक जातिले अर्को जातिसँग बिहे गरेमा के लाग्थ्यो? वर्णशंकर। लिच्छवी कालमा एक जातिले अर्को जातिसँग बिहे गरेमा के लाग्थ्यो? वर्णशंकर।
लिच्छवी कालमा एक जातिले अर्को जातिसँग बिहे गरेमा के लाग्थ्यो? वर्णशंकर। नेपाल सम्बत कुन राजाको पालादेखि प्रचलनमा आएको थियो? नेपाल सम्बत कुन राजाको पालादेखि प्रचलनमा आएको थियो? राघवदेव। लिच्छवीकालीन अभिलेखहरू कुन भाषामा लेखिएका छन्? संस्कृत। मल्लकालमा प्रशासन पदलाई के भनिन्थ्यो? सामन्त। जयसिद्धि मल्लले कति वर्ष शासन गरे? 33 वर्ष। हनुमान ढोकामा 15 भाषामा लेखिएको शिलालेख कसको पालाको हो? प्रताप मल्ल। राष्ट्रिय झण्डा प्रचलनमा ल्याउने चलन ल्याउने व्यक्ति को हुन्? पृथ्वीनारायण शाह। सुगौली सन्धिमा हस्ताक्षर गर्ने राजा को हुन्? सुगौली सन्धिमा हस्ताक्षर गर्ने राजा को हुन्? सुगौली सन्धिमा हस्ताक्षर गर्ने राजा को हुन्? यसको सही जवाब गजराज मिश्र। कुन मुद्रा कुन राजाको प्रचलनमा ल्याए? जस्तै 15 पुराण नरेन्द्रदेव, श्री मानाङ्क र श्री भोगिनी मानदेव, चारकुने मुद्रा प्रताप मल्ल, रानीको नाम अङ्कित मुद्रा नरेन्द्रदेव। यो रानीको नाम अङ्कित मुद्रा प्रताप मल्ल नै हो है। मल्ल राजा मध्ये प्रताप मल्ल, तर रानीको नाम अङ्कित गर्ने नरेन्द्रदेव। तामाको पैसा रत्न मल्ल, चाँदीको मोहर अथवा महेन्द्र मल्ल, मानाङ्क मानदेव, सुनको असर्फी रणबहादुर शाह, छालाको मुद्रा सिद्धि नरसिंह मल्ल, सुन सुकी मुद्रा र गौसुकी शिवदेव तृतीय, कागजी नोट राजा त्रिभुवन, नेपालको मुद्रा भोटमा चलाउने राजा कुन? महेन्द्र मल्ल। मानाङ्क गुणाङ्क अंशुवर्मा, वैश्रवणी, पशुपति, विष्णुगुप्त, वृष आदि मुद्राहरू कुन कालमा प्रचलनमा आएका हुन्? लिच्छवी कालमा। सबैभन्दा सानो जावा भनेको सिक्का जयप्रकाश मल्ल। कोट पर्व कुन ठाउँमा घटेको थियो? बसन्तपुरमा। बुलेट महाराजा भनेर युवराज त्रैलोक्यलाई चिनिन्छ। शाहवंशी इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा त्रिभुवन। युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री जङ्गबहादुर। कसको हत्याका कारण कोट पर्व भएको थियो? अलि इम्पोर्टेन्ट क्वेसन हो। कसको हत्याका कारण कोट पर्व भएको थियो? गगन सिंह। कसको हत्याको कारण चाहिँ कोट पर्व भएको थियो भन्दा गगन सिंहको। कोट पर्व नेपालको इतिहासमा सबैभन्दा दोस्रो ठुलो हत्याकाण्ड हो। यो काण्डले तत्कालीन नेपालको अस्थिर राजनीतिलाई 103 वर्षीय राणा शासनतिर सुम्पेको थियो। यही काण्डले जङ्गबहादुरको उदय भएको थियो। विक्रम सम्वत 1903 भदौ 31 गते राति पूर्व महारानी राज्यलक्ष्मीको प्रिय पात्र तथा प्रधानमन्त्री तथा मन्त्री परिषदका सदस्य गगनसिंहको रहस्यमय ढङ्गले गरेको हत्या पत्ता लगाउन महारानीको आदेशले विक्रम सम्वत 1903 भाद्र 32 गते शनिबार राति सबै भारद्वारहरूलाई कोटको परिसरमा जम्मा हुने आदेशअनुसार कोटमा चाहिँ भेला भएका थिए। त्यही बेलामा चाहिँ जङ्गबहादुरले चाहिँ आक्रमण गरेर धेरै मान्छेहरूको मृत्यु भएको थियो है त। कुमारीको रथ तान्ने चलन कसले चलाएका हुन्? जयप्रकाश मल्ल।
बुलेट महाराजा भनेर कसलाई चिनिन्छ? युवराज त्रैलोक्य। ज्योतिष बन्न मणिमण्डप बनाउने राजा को हुन्? योग नरेन्द्र मल्ल। न्यातपोल मन्दिर कसले निर्माण गरेका थिए? भूपातिन्द्र मल्ल। काष्ठमण्डपको निर्माण गर्दा कुन कल्पवृक्ष प्रयोग गरेको थियो? सुरतरु। सुरतरु। काष्ठमण्डपको निर्माण गर्दा कुन कल्पवृक्ष प्रयोग गरेको थियो? सुरतरु, सुरतरु, सुरतरु सम्झिनुहोला। कोट पर्वकी आमा भन्नाले कसलाई चिनिन्छ? राज्यलक्ष्मी। कोट पर्व हुँदा नेपालका राजा को थिए? कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा को हुन्? गुणकामदेव। लुम्बिनी स्थित अशोक स्तम्भको निर्माण कसले गरेका थिए? सम्राट अशोकले। कोट पर्व कहाँ घटेको थियो? कोट लगाएर जहिले पनि बसन्तपुर जाने। लिच्छवीकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? महासामन्त। लिच्छवीकालमा व्यापारिक नेतालाई के भनिन्थ्यो? सार्थवाह। लिच्छवीकालमा त्रिकर भन्नाले कुन कुन करलाई जनाउँथ्यो भन्दा भोग भाग र कर। भण्डारखाल पर्वमा कसको हत्या भएको थियो? वीरध्वज बस्नेत। भण्डारखाल पर्व कहिले घटेको थियो? 1903 कार्तिक 12। 1903 कार्तिक 12। भण्डारखाल पर्वको बारेमा हेरौँ। भण्डारखाल पर्व विक्रम सम्वत 1903 कार्तिक 12 गते रानी राज्यलक्ष्मीले जङ्गबहादुरलाई विष खुवाई हत्या गर्न रचेको पर्व हो। पुतली नानी र पण्डित विजयराजले यस कुराको सूचना जङ्गबहादुरलाई दिएपछि उनी मारिनबाट झुकी उल्टी जङ्गबहादुरले वीरध्वज बस्नेत लगायत 15 भन्दा बढीको हत्या गरे र रानीलाई 21 लाख रुपियाँ र गरगहनाले बनारस, रानी चाहिँ 21 लाख रुपियाँ र गरगहनाले बनारस गइन् भनेको रहेछ है त। बालकको सालनाल काट्ने चलन अंशुवर्माले चलाएका थिए। पृथ्वीपति शाहपछि गोर्खाका राजा नरभूपाल शाह। भोटो जात्राको चलन चलाउने नरेन्द्र देव। राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? छाउनी। पाटनका 6 प्रधानद्वारा दुवै आँखा झिकेको राज्यप्रकाश। राज्यप्रकाश मल्लवंशका राजा र पाटनका राजा थिए। उनले विष्णु मल्लको उत्तराधिकारी बन्ने र 1745 देखि 1758मा आफ्नो मृत्युसम्म शासन गरी राजीव प्रकाशको मृत्यु हुँदा पाटनका दक्षिणी धेरै ठाउँहरूमा गोर्खाका पृथ्वीनारायण शाहले चाहिँ कब्जा गरिसकेका थिए। लिच्छवीकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? महासामन्त भनिन्थ्यो। त्यसको एन्सर रहन्छ। लिच्छवीकालमा प्रधानलाई के भनिन्थ्यो? प्रधान, ग्राम प्रशासक, ग्राम प्रशासक। उषाहरण र जैमिनी भारत नामक नाटक कसले लेखेका हुन्? भूपातेन्द्र मल्ल। बहुला राजा भनी कसलाई चिनिन्छ? लक्ष्मी नरसिंह मल्ल। लिच्छवीकालमा प्रसादाधिकृतलाई के भनिन्थ्यो? कार्यालय प्रमुख। नेपालको भूगोल नजाने सहर भनेर कुन सहरलाई चिनिन्छ? उनौती। नेपालको भूगोल नजाने सहर भनेर कुन सहरलाई चिनिन्छ? उनौती। प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए? सिखहरूले। अंशुवर्माले महासामन्तको पदवी प्रदान गर्ने राजा को हुन्? बबर शमशेर। नेपाल र तिब्बतबीच केरुङ सन्धि कहिले भएको थियो? विक्रम सम्वत 1846। पाण्डेकी अड्डा कहाँ थियो? सिंहदरबार। गोर्खा राज्यको स्थापना कहिले भयो? 1616 525। अक्षराङ्क नामक पुस्तक निशुल्क वितरण गर्ने व्यक्ति को हुन्? देव शमशेर। नेपालमा प्रथम आम निर्वाचन कहिले भएको थियो? 2015 फागुन 7 देखि 2016 वैशाखसम्म। 2015 सालको आम निर्वाचनमा कति उम्मेद्वारले भाग लिएका थिए? 7 8 6। 2015 सालमा सबैभन्दा बढी मत लिने को हुन्? काशी प्रसाद श्रीवास्तव। सुनको असर्फी मुद्रा प्रचलनमा ल्याउने राजा? सुन भन्दा बित्तिकै रन रहन्छ हैन, रणबहादुर शाह। सरकारी कार्यालयमा सबै साइनबोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको? 2018 जेठ 9 गते, 9 दुना 18 सम्झिनु होला। शहीद गङ्गालाल श्रेष्ठलाई शोभा भगवतीमा कहिले गोली हानिएको थियो? 1997 माघ 14 गते। 1997 माघ 14 गते। काठमाडौँ टेकु स्थित भीम भुवनेश्वरको मन्दिर कसले बनाएका हुन्? माधव सिंह थापा। माधव सिंह थापा। पञ्चायती व्यवस्थामा प्रथम आम निर्वाचन कहिले भएको थियो? 2043 वैशाख 29 गते। नेपालको इतिहासमा उच्च स्तरीय जाँचबुझ आयोगद्वारा पहिलो पल्ट कुन राजालाई लिखित प्रश्न सोधिएको थियो? राजा राजेन्द्रलाई। आफूलाई गन्धर्व विद्यागुरु मान्ने राजा को हुन्? जगत प्रकाश मल्ल। जङ्गबहादुरको बेलायत र फ्रान्सको भ्रमणको अवधि कति थियो? 1 वर्ष 29 दिन। प्रथम जनगणनाको सुरुवात कसले गरेका थिए? चन्द्र शमशेर। प्रथम युरोप भ्रमण गर्ने नेपालको राजा को हुन्? जङ्गबहादुर। ए राजा रहेछ है, प्रधानमन्त्री भनेको जङ्गबहादुर, राजा भन्नु भने त्रिभुवन। धर्म कचहरीको स्थापना कसले गरेका हुन्? जङ्गबहादुर राणा। नेपालको इतिहासमा एक वीराङ्गनाका रूपमा कसलाई चिनिन्छ? राजेन्द्र लक्ष्मी। शनिबार बिदा दिने चलन भीम शमशेर। नरहरि शाह कसका राजा थिए? नरहरि शाह कहाँका राजा थिए? लमजुङ। लिच्छवीकालमा कुथेर अड्डाको मुख्य कार्य के थियो? राजस्व उठाउने, कुथेर भन्दा राजस्व उठाउने थियो।
लिच्छविकालमा यातायातको व्यवस्थापन गर्ने कार्य कुन अड्डाको हो? लिङ्गोल। राणाकालमा 35 जिल्ला मध्ये तराईका जिल्ला कति थिए? 12 जिल्ला। राणाकालमा जिल्लाको प्रमुख प्रशासकको पद के हुन्थ्यो? सुब्बा। आजलाई हामी यति प्रश्न गर्छौँ। योभन्दा अगाडि धेरै प्रश्न चाहनुहुन्छ भने कृपया कमेन्ट गरिदिनु होला भन्दै आजको सेसनबाट म।